नमस्ते साथीहरू, हरेक दिन काठमाडौँमा हामीले सास फेर्दा लाखौँ धुलाका कण, विषालु ग्यास, सूक्ष्म पार्टिकल्स हाम्रो फोक्सोभित्र जाँदैछन्। यो प्रदूषणले हाम्रो स्वास्थ्य, भविष्य र पैसामा कति असर पर्दैछ, आउनुहोस् बुझौँ। जाडोको समयमा PM 2.5 level WHO को सेफ लिमिटभन्दा 10 देखि 12 गुणा हुन पुग्छ। हरेक वर्ष हजारौँ मानिस दीर्घ रोगबाट पीडित हुन्छन्। प्रोडक्टिभिटी घाटा हुन जान्छ, हेल्थ खर्च बढ्दै जान्छ, बालबालिकाको स्वास्थ्यमा दीर्घकालीन असर पर्छ। तर हामी मध्ये धेरैले प्रदूषणलाई समस्या भन्ने त बुझ्छौँ, तर यसको आर्थिक मूल्य कति पैसा बर्बाद भइरहेको छ भनेर सोचेको छैनौँ। काठमाडौँ प्रदूषण हुनुका मुख्य दोषीहरू के के हुन्? 1. सवारी साधन। काठमाडौँमा 12 लाखभन्दा बढी गाडी छन्, जसमध्ये धेरैजसो 15 देखि 20 वर्ष पुराना छन्। युरो 3 भन्दा कम स्ट्यान्डर्ड लेभलका छन्। 2. निर्माण कार्य। हरेक दिन 500 भन्दा बढी ठाउँमा सडक खनिन्छ, तर धुलो नियन्त्रण शून्य छ। 3. इँटा भट्टा। काठमाडौँ वरिपरि 110 वटा परम्परागत इँटा भट्टा अझै चलिरहेका छन्। 4. फोहोर जलाउने। दैनिक 500 टन फोहोर मध्ये 15 देखि 20% खुला जलाउँछौँ। विश्व बैंक 2022 को अध्ययन अनुसार नेपालले वायु प्रदूषणका कारण हरेक वर्ष जीडीपीको 3.5 देखि 5% गुमाउँछ। काठमाडौँ उपत्यकामा मात्रै प्रति वर्ष यो घाटा करिब 80 देखि 100 अर्ब रुपैयाँ हुन पुग्छ। यो पैसा अस्पतालको बिलमा, काम गर्ने क्षमता घट्दा र चाँडै मृत्यु हुँदा गुम्छ। हामीले सहरमा हुने प्रत्येक काम, घर बनाउने, सडक खन्ने, फोहोर फाल्ने सबैले सिधै हामीले सास फेर्ने हावामा चोट पुर्याइरहेको छ। अब सबैभन्दा राम्रो कुरा, यो समस्याको समाधान छ र एकदम सम्भव छ। 2030 भित्र सबै सार्वजनिक बस विद्युतीय बनाउने सरकारले घोषणा गरिसकेको छ, तर यसलाई लागू मात्र गर्नुपर्छ। निर्माण स्थलमा अनिवार्य पानी छर्कने र जाली लगाउने नियम कडाइका साथ लागू गर्ने। इँटा भट्टालाई 2 वर्षभित्र नयाँ प्रविधिमा ल्याउने। हरेक वडामा कम्पोस्टिङ सेन्टर खोल्ने। 5 लाख रुख 3 वर्षभित्र रोप्ने। यी सबै काम गर्न पैसा चाहिँदैन, इच्छा शक्ति चाहिन्छ। सिङ्गापुरले 50 वर्ष अघि यस्तै समस्या थियो, आज विश्वकै सफा सहरहरूमा पर्छ। हामी किन गर्न सक्दैनौँ? अन्त्यमा एउटै कुरा भन्न चाहन्छु, हामीले सफा हावा माग्नु पर्दैन, यो हाम्रो अधिकार हो। अब चुप लागेर बस्ने समय गएको छ। तपाईँले गर्न सक्ने सबैभन्दा सानो तर शक्तिशाली काम, यो अडियो आफ्नो साथी, परिवार, छिमेकी सबैलाई पठाइदिनुहोस्, किनकि जब लाखौँ मानिसले एकैचोटि आवाज उठाउँछन् तब सरकारले सुन्न बाध्य हुन्छ। हाम्रा बच्चाहरूले मास्क बिना दौडँदै गरेको काठमाडौँ देख्न पाउनुपर्छ। त्यो दिन चाँडै ल्याउन सकिन्छ यदि हामी सबैले चाह्यौँ भने। धन्यवाद र सम्झनुहोस्, परिवर्तन तपाईँबाटै सुरु हुन्छ।